सिस्नोले पोलेको यस्तो भयो। बोक्ने डोको त्यही भएर चेन्ज गरेँ। Hello everyone, welcome back to my channel again. र आज पनि म आजको मेरो दिनको भिडियो बनाउँदैछु। सो सबैजनाले हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। बिहानै उठेँ, खाजासाजा खाइसकेँ, मेरो सानोतिनो कामहरू सकेँ अनि भिडियो बनाउनु पऱ्यो भनेर सोचेर अहिले चाहिँ भिडियो बनाउँदैछु। अब चाहिँ हामी अलिकति दाउरा काटेर निकालौँ भनेर दाउरा काट्ने तयारीमा छौँ। सो हाम्रो भ्लग हेर्दै गर्नु होला। दाउरा काट्नु जानु आँटेको, हतियारहरू चाहिँ देखाउनु मिल्दैन होला। ओइ आइज। यो चाहिँ अलिक सानो रहेछ डोको, अर्को त्यो ठुलो न ठुलो त्यो घाँस बोक्ने डोको, त्यही भएर चेन्ज गरेँ। दाउरा बोक्नु त ठुलो न ठुलो त नमिठो छ हौ। आज चाहिँ भ्लग बनाउन आँटेको, अब के पो लाइनै हुँदैन क्या, बेलुका दिन्छ अनि ब्याकअप मजाले चार्ज नै हुँदैन हाफ भोल्टेजमा, त्यही भएर भ्लग चाहिँ बनाएको थिएन। अब आज कतिको पुग्छ, जति पुग्छ त्यति बनाउने हो। अब मेरो चाहिँ हिजो यहाँनिर जुकाले टोकेको थियो, कस्तो धेरै चिलाएर। हामी चाहिँ अब काट्छौँ होइन, भिडियो बनाउन पाउँदैन नि त काम गर्नु निस्केपछि। यो त आफ्नो कामबाट थोरै टाइम निकालेर भ्लग बनाउँछौँ हामी। अब स्ट्यान्ड राख्न त मिल्छ, तर स्ट्यान्डबाट भ्लगहरू लामो लामो 5 मिनट 6 मिनटको हुन्छ, आएर काट्दा टक टक गर्नु भ्याइँदैन नि त, स्पेस पनि धेरै खान्छ अनि चार्ज पनि फार हुँदैन त्यस्तो भएपछि। सो हामी चाहिँ काट्छौँ, एकछिनमा देखाउँछौँ तपाईँहरूलाई है, हेर्दै गर्नुहोला। दाउरा चाहिँ एकदम चिसो छ, बोक्नु पनि के भन्छ धेरै सकिँदैन। मैले चाहिँ सबै सिस्नोले पोली पठायो। आमामामा, चारैतिर सिस्नै सिस्नो छ, जति पन्छ्याए पनि यताबाट नि पोल्छ उताबाट नि पोल्छ। यस्तो सिस्नो नि यहाँभित्र पसेको त जताततै पोली पठायो यार, बचाउँदा बचाउँदै फोकै उठ्छ होला। खुट्टातिर यस्तो फिला, हाततिर यस्तो छ। अनि बचाउँदा बचाउँदा काटी मार्दा मार्दा नै धेरै बोकिँदैन, यस्तो भिजेको छ सबै, चिसै चिसो छ दाउरा चाहिँ, ठिक्क बोक्न सक्ने मात्र बोकेर लाने हो। फेरि यो काम गर्नु निस्के बित्तिकै के साह्रो घाम आउँछ कि, काम गर्नु पछि गए बित्तिकै पो, काम सकेर पछि गए बित्तिकै रेस्ट गर्ने बेला चाहिँ कस्तो शीतल, घाम पनि हुँदैन। मसिनो झिझा पनि भाँचेर बोक्यो भने त आगो बाल्दाखेरि काम लाग्दैछ को। छ त, तर कस्तो सिस्नो घारी क्या, सिस्नो घारी। चिसो छ क्या फेरि अहिले पानीले सजिलो बिसाउनु पर्यो। भारी भयो हाम्रो चाहिँ।
पसिना पसिना, तर
कस्तो यो लगाइदिएको उता जाने,
ठिकै त नि। अनि यस्तो गर्मी छ, घाम टिल्लीले यति बेलै लाग्छ क्या फेरि।
उता
यहाँ पनि यसको डोको चाहिँ च्यातेको छ, तर च्यातेकोमा पनि लगाउनु जानु भने चाहिँ यसरी एक बारी हुन्छ। च्यातेको डोकाहरू नफालिदिनु होला तपाईँहरूले चाहिँ। देवी थान हेर्नु जाने कस्तो बनाएको छ। एकचोटि यहाँ तल गएर आउनु पर्यो। कस्तो गर्मी, सिस्नोले पोलेको यस्तो भयो। यता फिलातिर यस्तो हाततिर त कति छ, के के भइसक्यो होला पोलेको। आमामा जताततै पोली पठायो फेरि बिहानैको शीत सरीको सिस्नो। यहाँ चाहिँ हाम्रो देवीथान पूजा गर्ने ठाउँ, देवीथान। यहाँ चाहिँ भर्खर यहाँनिर वाल लगाएको यो पूजा गर्ने ठाउँको वरपर यही हेर्नको लागि आएको, कस्तो भएछ भनेर। यस्तो भएछ। पहिला यहाँ कुवा थियो यहाँनिर, अहिले पनि छ होला तर छोपिगएको छ। अनि त्यहाँ चाहिँ हामीले पूजामा बाख्राहरू परेवाहरू काट्दाखेरि त्यहाँ चाहिँ पखालेर त्यतै पोलेर खान्थ्यौँ। अहिले चाहिँ के गर्नुहुन्छ थाहा छैन। यहाँ पूजामा नआएको त थुप्रो भयो, 9-10 वर्ष। किन त्यस्तो लगाएको? बोतलहरू चाहिँ किन त्यसरी गरेको त? यो बोतलहरू चाहिँ किन त्यसरी गरेको त? ठेट खेलाची। यो चाहिँ पहिला हामी चारोहरू खोज्न आउँथ्यौँ, अनि यहाँनिर चाहिँ काट्दिनथ्यौँ क्या, देवी थान पूजाहरू मन्दिरहरू भएको वरपर हतियार चलाउनु हुँदैन भनेर। अहिले चाहिँ ठिक्क बार बारेर पर्खाल लगाएर राम्रो चाहिँ भयो। राम्रो चाहिँ यो चाहिँ हाम्रो घर मुनि हो, बानीको मुहान निस्किन्छ। यो बस्ती चाहिँ हाम्रोमा दुई ठाउँमा छ, माथि डाँडामा र यहाँ मुनि गैरामा पनि छ। यो चाहिँ शरणार्थीहरू जस्तै हामी चाहिँ माङखिम भन्छौँ, उहाँहरू चाहिँ किराँत धर्म मान्नुहुन्छ अरे, फाल्गुनन्दको माछा मासु काटमार केही गर्नुहुन्न। उहाँहरू चाहिँ उता कहाँबाट पाउनुभएको, पथरीतिरबाट आउनुभएको रेफ्युजीहरू हो। उहाँहरूको यो यता छ, माथिबाट त राम्रो देखिन्छ, यहाँबाट चाहिँ मजाले मैले निकाल्न सकिनँ किनकि यो गहिरा छ नि त। सो यस्तो छ, मान्छे नबसेपछि यस्तै त हुन्छ नि, सबै यस्तो भयो। ऊ पर हाम्रो गोठको छेउतिर पनि छ घरहरू, अनि माथि यता माथि डाँडामा, ऊ यो डाँडामा छ। जाउँ आइज। सिस्नोले पोलेको पानीमा हिँडेको त कस्तो दुखेको, जम्मै खुट्टातिर मेरो त पोली पठाएको छ नि त। यस्तै फिलातिर पनि जम्मै उयो भएछ, फोकै फोका यस्तो आएको छ फोकै। अनि कस्तो आम्मामा कस्तो नमिठो भएको जस्तो, हातहरू पनि झन् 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 भइरहेछ। बोक यो डोको च्यातेको छ तर काम लाग्दो रहेछ। अर्को छ ठुलो न ठुलो क्या, घाँस बोक्ने डोको कति ठुलो।
ओए ओए त्यो दाउरादेखि हो, माथिदेखि होइन, ए दाउरादेखि होइन।
दाउरा पनि च्यातेको छ नि त। यो चाहिँ डोको
बाङ्गो भयो, बाङ्गो भयो त,
उतापट्टि ऊ डोकुको नै छैन नि, यो पनि बल्ल बल्ल लगाएको। आमा तेरो भारी त धेरै पो देखिँदैछ त, तर यो डोको नमिलेर हो यस्तो छ नि, एकपट्टि रोन्काएको, त्यही भएर।
धेरै लगाइदिएछु।
मेरो चाहिँ मिलेको
के हो
रोन्काएको फाटेको, मेरो चाहिँ मिलेको छ, दाउरा छ तर डोको मिलेर यस्तो देखिँदैछ क्या।
भने फेरि मेरो उहाँ छ नि कोम्बी,
खेल त
दाउरा चिसो चिसो
दाउरा चिसो छ क्या।
मलाई सँगै उचाल्छ कि
जा म हिँड्छु। आमामा यस्तो ढुङ्गा जस्तो छ त। टिकटक बनाउनु पनि के टिकटक बनाउनु, मुलाङ काम गरेको पनि कसले नगरेको जस्तो होइन। बनाउनु त बनाउँथ्यो होला, ब्याट्री सकिन्छ भनेर क्या।
जति भ्युज भए पनि फरक पर्दैन क्या। खुकुरी हेर त सक्छ छैन। यस्तो नाग्नु चाहिँ साह्रै नमजा। त्यतैदेखि राख्दा हुन्थ्यो। कस्तो घाँटी भयो हौ तेरो भएन? भयो। यस्तो कस्तो ढुङ्गा जस्तो छ दाउरा, हेर्दा मात्र यति। मेरो फुल ए घरमै पाकेको?
ए यो त हजुर, कस्तो राम्रो रहेछ।
आमे यत्रो बोकेर निकालेको?
होइन, अझै छ निकै। यो त मैले अलिकति मात्र लिएको।
ए माथि अझै छ?
हजुर, बराबर लिएको अनि साथीले बिक्री हुँदैन होला भनेर आधी लिएको यता।
ए 1 2 3, यहाँ 1.5 दर्जन छ ल।
हुन्छ।
म यो राख्छु। बुइनी के सुकाउनु भएको बुइनी?
फापर।
फापरी चाहिँ छर्नु पर्ने आज जोतेकोमा। अब परको चाहिँ के सर्स्यौँ हो? ऊ परको चाहिँ सर्स्युको तेल लाएर।
काले दाइको पसल।
काले दाईको पसल। फापरको रोटी कसलाई मिठो लाग्छ, तर फापरको पनि झ्याउ हो बनाउनु, कोदो फापर। यो चाहिँ सर्स्यौँ, यसलाई चाहिँ सुकाएर
सर्छु हौ, के को सर्छु?
सर्स्युको तेल, सर्स्युको तेल नसुकाइकन चाहिँ उम्रिँदैन क्या। हामी चाहिँ काममा निस्केको अब खासा काट्नु, तर सबै बिहान चाहिँ काम गर्ने बेला चिल्लिलिली घाम, अनि एकछिन रेस्ट गर्नु बस्ने बित्तिकै यस्तो हुस्सु आएको आउँछ हौ। कस्तो हुस्सु लागेको है आम्मा। यहाँ त अब त एउटा काँक्रा रोइनछ, सकेछ सबै। घाँस काट्नु हिँडेको पुरै त्यहाँनिर मान्छे हराए पनि नभेटिने खालको हुस्सु लागेको छ, हुस्सु चलेको छ। आज चाहिँ ढिलो ढिलो आयौँ, के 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 केमा अल्मलिएर। आज चाहिँ अब काम अलिअलि मात्र भ्याएँ। यो अस्ति यहाँ निस्केको सोतरहरू यहाँ थुपारेको यहीँ छ, लगेको पनि छैन यार। यो यहाँ काट्दैछ। कस्तो रहेछ हामीलाई जिस्क्याउने हामीलाई। म परबाट ल्याउँछु ल। यता माथि यस्तो उयोहरू छ के। अहिलेको कोदो चाहिँ फेरि मभन्दा नि ठुलो ठुलो। यो त अलिक होचो भएको, म यति डुब्दैछु अनि त्यो लामो लामो भएको त कहाँ, म मेरो त पुरै यति यति आउँछ कोदो। यस्तो कोदो बारीमा फेरि घाँस काट्नुमा मजा हुन्छ। अब यहाँनिर यसरी सफा गर्नुपर्ने छ। अब हामी काट्छौँ अनि त्यसपछि एकछिनमा भेटौँ हस्। अहिले चाहिँ प्रायः घाँस काट्ने ठाउँहरू कोदोबारी छेउमा, किनकि यो कोदोबारीमा यस्तो भयो भने चाहिँ मुसाहरूलाई अब यो कोदो पाक्ने बित्तिकै पुरै ओसार्छ कि, त्यही भएर यसलाई सफा गर्नुपर्ने हो खास। तर सबै सोतरै सोतर भएर घाँस चाहिँ यति निस्किन्छ। यस्तो छ हालत अवस्था। ए जुकाहरू कालामा घाँस काट्दा पनि अहिले पनि कस्तो जुकाहरू कस्तो चिलाएर। यसलाई म यहाँ मारिदिन्छु। ल कस्तो चिलाएर जम्मै जुकाले सिस्नोले चिलेर जति घाँस काट्यो त्योभन्दा धेरै सोतरी उन्यु यस्तो यता यो कहिले ओसार्नु, यहाँबाट यसले ल्याउँदैछ। हुसुले हो कि साँच्चीकै रात परेको, अहिले कति बजी रात पर्छ पनि थाहा छैन हौ। रात परेपछि घडी हेरिँदैन, 5-6 बज्यो, अब फर्किने। कोदोबारी चाहिँ यसरी सफा गर्नुपर्छ। यहाँ कस्तै अस्तिको दिन कि कहिले लडेकोमा झम्राङ घाँससँगै यो बारी नाङ्नु नसकेर। ल हामी चाहिँ घर फर्किसक्यौँ अनि लगभग बेलुकाको कामहरू सकियो, अब भान्सा मात्र हो। अनि हात खुट्टाहरू सरसफाइहरू सक्यो, यहाँ एकजनाले गर्दैछ। लगभग अब हामी भ्लग बनाइँदैनौँ होला, बनाउँदैनौँ। हाम्रो भ्लग हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।